विनोद, यतिखेर जानकारी गराउनुहोस्, मुग्लिनमा भ्रमण वर्ष 2020 को स्वागतको तयारी कसरी भइरहेको छ?
सुशील, यतिखेर म मुग्लिङ जुन चितवन जिल्लामा पर्दछ र मुग्लिङको ठिक पल्लोपट्टि भागमा रहेको तनहुँ जिल्ला जुन यो गण्डकी प्रदेशको प्रवेश मुख्य द्वारको रूपमा लिएको छ र यो गण्डकी प्रदेश प्रवेश गर्ने मुख्य द्वार रहेको कारणले गर्दाखेरि यहाँ रहेका आबुखैरेनी गाउँपालिकाले आज गण्डकी प्रदेश प्रवेश गर्ने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ भव्य रूपमा स्वागत गरिएको छ। उहाँहरूलाई फुलमाला अबिर लगाएर चाहिँ उहाँहरूलाई स्वागत गरिएको हो। बिहान 10 बजेबाट चाहिँ हामी देख्न सक्छौँ पृष्ठभूमिमा त्यहाँनिर एउटा स्टेज बनाइयो र त्यहाँ नाचगानको कार्यक्रम गरेर पर्यटकहरूलाई निर्धक्क भएर चाहिँ गण्डकी प्रदेश घुम्नको लागि चाहिँ यहाँका गाउँपालिकाका अध्यक्षले चाहिँ अनुरोध गरेका थिए र यसै विषयमा यस गाउँपालिकाले र यो गण्डकी प्रदेश भ्रमण गर्न आउने पर्यटकहरूको लागि के कस्ता कार्यक्रमहरू यो बनाइएको छ भन्ने विषयमा कुराकानी गर्न हामीसँग आबुखैरेनी गाउँपालिकाका सूचना अधिकारी शिखरलाल डोटेल हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद सर।
आज जुन यो भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि जुन यो गण्डकी गाउँ प्रदेशले चाहिँ जुन एउटा कार्यक्रम गर्यो, जुन आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ जुन स्वागतको कार्यक्रम गर्यो नि, खास यो कार्यक्रमले चाहिँ के कतिको पर्यटकहरू भित्र्याउनलाई चाहिँ सफल सहयोग पुर्याउँदछ?
धन्यवाद सरलाई। यो नेपाल सरकारले नै एउटा चाहिँ पर्यटन वर्ष 2020 आयोजना गरेको छ। त्यो सँगसँगै हामीले यो नेपाल सरकारको योजनालाई सफल पार्नको लागि आबुखैरेनी गाउँपालिकाले पनि यो आबुखैरेनी गाउँपालिकाभित्रका जुन पर्यटन स्थलहरू छन्, जुन ऐतिहासिक सम्पदाहरू छन् र जुन घुम्न लायकका स्थानहरू छन्, त्यो स्थानहरूलाई चाहिँ एउटा पहिचान गराउनको लागि अथवा आबुखैरेनी गाउँपालिकालाई चिनाउनको लागि हामीले चाहिँ यो एउटा चाहिँ आजको यो स्वागत कार्यक्रम बाह्य तथा हाम्रो आन्तरिक पर्यटकलाई चाहिँ हामीले स्वागत गरेका छौँ। एज अ फुलमाला लगाएर, अबिर लगाएर अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यहरू र यहाँका आबुखैरेनी गाउँवासी र विभिन्न संस्थाका प्रतिनिधि प्रमुखहरू लगायत टिम आएर हामीले करिब 300 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटकलाई चाहिँ आज फुलमाला अबिर लगाएर हामीले स्वागत गर्न सफल भएका छौँ। यसले पक्कै पनि यो गाउँपालिकाको एउटा चाहिँ पर्यटन प्रवर्धनमा सहयोग गर्नेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
जसरी हामीले आज जुन यो आबुखैरेनी गाउँपालिकाले जुन पर्यटकहरूलाई जुन स्वागत गरियो र उहाँहरूलाई फुलमाला र अबिर साथ चाहिँ उहाँहरूलाई स्वागत गरे, उहाँहरूको प्रतिक्रिया चाहिँ तपाईँले के पाउनुभयो?
होइन, विदेशी पर्यटकहरू त एकदमै खुसी हुनुभयो। तपाईँ पनि देख्नुभयो, विभिन्न साथीहरू देख्नुभयो होला, मिडियामा धेरै ठाउँमा आइसकेको छ। यो चाहिँ उहाँहरू आएर हामीसँगै एकदम नेपाली गीतमा, कल्चरको गीतहरूमा चाहिँ मजासँग नाच्नुभयो, एकदम खुसी हुनुभएको छ, उहाँहरू पनि उत्साहित हुनुभएको छ। पक्कै पनि यो म्यासेजले अन्य पर्यटकहरू पनि भित्राउनलाई चाहिँ सहयोग गर्नेछ भन्ने हामी अपेक्षा लिएका छौँ। यसले पक्कै पनि हाम्रो पर्यटन प्रवर्धनमा विकास गर्नेछ भन्ने।
अनि यो गण्डकी प्रदेशमा चाहिँ पर्यटकहरू घुम्नको लागि चाहिँ खास कुन कुन ठाउँ चाहिँ जानको लागि तपाईँहरू अनुरोध गर्न चाहनुहुन्छ?
गण्डकी प्रदेशमा विशेष गरी अझ म त भन्छु, म आफै पनि मुस्ताङ गएको थिएँ र त्यसले चाइना जाने बाटोलाई पनि एकदम चलिसकेको छ। बाटो एकदमै राम्रो भइसकेको छ। मुक्तिनाथ एकदमै हाम्रो मान्यता प्राप्त एउटा मन्दिर हो, धार्मिक मन्दिर, त्यो मन्दिर निकै राम्रो छ। त्यस्तै गरी हाम्रो तिलिचो ताल विश्वकै एउटा हाइएस्ट सबैभन्दा अग्लो ठाउँमा चाहिँ तिलिचो ताल रहेको छ। त्यो ताल पनि निकै राम्रो छ र यी तालहरू अन्नपूर्णदेखि लिएर विभिन्न हाम्रो चाहिँ हिम श्रृङ्खलाहरू छन्, ती हिम श्रृङ्खलाहरू घुम्ने वातावरण चाहिँ एकदमै राम्रो छ। सम्पूर्ण पर्यटकहरू आउन पनि एकदमै रोमान्टिक हिसाबले यो ठाउँमा चाहिँ उहाँहरू घुम्नुहुन्छ। फेवाताल भयो, त्यस्तै गरी पोखराका विभिन्न धेरै ताल, बेगनास तालहरू छन्, विभिन्न 7 ताल छन्, ती तालहरूमा घुम्न एकदम राम्रो ठाउँ रहेको छ। त्यस्तै गरी गोर्खा पनि निकै राम्रो ठाउँ रहेको छ घुम्नको लागि।
अनि के छ यो हाम्रो यो पर्यटन वर्ष 2020लाई चाहिँ लक्षित गरेर चाहिँ कस्ता कस्ता कार्यक्रमहरू चाहिँ तपाईँहरूले बनाउनु भएको छ र कति पर्यटकहरू चाहिँ भित्रिने आशा गर्नुभएको छ?
गण्डकी प्रदेशको हिसाबमा नेपालको 40% ओभर चाहिँ यहाँ भित्राउनुपर्छ भन्ने छ, तर हामीलाई लाग्छ नेपालमा आएका सम्पूर्ण पर्यटकहरू पक्कै पनि गण्डकी प्रदेशमा चाहिँ आउनेछन् भन्ने हामी अपेक्षा लिएका छौँ। र हाम्रो आबुखैरेनीको हिसाबमा गर्दा हाम्रो छिम्केश्वरी मन्दिर निकै रमणीय ठाउँ छ। त्यहाँ जाँदाखेरिमा हामीलाई यति आनन्द हुन्छ। म अस्ति भर्खरै 3 दिन अगाडि 4 दिन अगाडि म त्यहाँ गएको थिएँ। त्यो बादलले टक्क ढाक्ने सर्लक्क फेरि एकदमै रमणीय
निकै रमणीय दृश्यहरू, धार्मिक तथा पर्यटकीय स्थलहरू रहेको ठाउँ रहेको छ आबुखैरेनी गाउँपालिका।
हजुर हजुर त्यस।
सुशील, यो जुन हामी गण्डकी प्रदेशको प्रवेशद्वारमा बसेर यसरी हामी जुन आज पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई स्वागत गरिएको भनेर उहाँले जानकारी दिनुभएको छ। आज मात्रै बिहान करिब 10 बजेबाट पर्यटकहरूलाई जुन पर्यटक बोक्ने सवारी साधनमा आएका करिब 300 पर्यटकहरूलाई चाहिँ उहाँहरूले स्वागत गरेको भनेर जानकारी दिएको छ। यसरी नै देशका विभिन्न ठाउँहरूमा
विनोद, जसरी सरकारले तय गरेको भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि त्यहाँका नागरिकहरू, त्यहाँका मानिसहरू कतिको उत्साहित देखिन्छन्, कतिको जागरुक देखिन्छन्, यस विषयमा के प्रतिक्रिया पाउनु भएको छ?
हामीले यसभन्दा अलिकति अगाडि आएर जुन यो कार्यक्रम भइरहेको थियो र पर्यटकहरूलाई स्वागत गर्ने कार्यक्रमहरूमा हामी आइपुग्दाखेरि यहाँका स्थानीयहरू आफ्नो भाषा वेशभूषामा चाहिँ उनीहरू सजिएर उहाँहरूलाई चाहिँ जुन पर्यटकहरूलाई चाहिँ भरपुर मनोरञ्जन दिइरहेका थिए। उनीहरूले चाहिँ सांस्कृतिक आफ्नो कला संस्कृतिहरू पनि देखाइरहेका थिए, जुन हामी देखिराख्दाखेरि पक्कै पनि यहाँका स्थानीयहरू पनि यो पर्यटन वर्ष सफल पार्नका लागि आफूहरूले भरपुर मनोरञ्जन दिने र आफूहरूले सक्दो सहयोग गर्ने लागेको जस्तो देखिन्छ। सुशील।
जानकारीका लागि धन्यवाद विनोद।